जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
स्काइवर्थ, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी गौतम बुद्ध जन्मेको ठाउँबाट, यो मायादेवी मन्दिरबाट, यो जमिनको माटो छोएर आजको कार्यक्रम हामी सुरु गर्न चाहन्छौँ। गौतम बुद्धले विश्वव्यापी रूपमा शान्तिको सन्देश दिनुभयो। गौतम बुद्ध जसको आज विश्वमा चर्चा हुने गर्छ। एउटा मानव महामानव कसरी बन्नुभयो, भगवान कसरी बन्नुभयो, मान्छेहरूको तपस्या, सङ्घर्ष। त्यसैले इमान्दारिता, सङ्घर्ष, तपस्याले मान्छेलाई सफल बनाउँछ। गौतम बुद्धको बारेमा आज बुद्ध जयन्ती हो। हामीले बुद्ध जयन्ती भव्य रूपमा मनायौँ। आज बिहानैदेखि प्राइम टाइम टेलिभिजनले बिहान 6:30 बजेदेखि हामी प्रत्यक्ष प्रसारणमा छौँ, दिनैभरि हामी लाइभमा छौँ र अहिले जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा लुम्बिनी विकास कोषका उपाध्यक्ष लार्केन लामा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। लार्केन,
नमस्कार, धन्यवाद। तपाईँ र सम्पूर्ण तपाईँको टिमलाई म हार्दिक बुद्ध जयन्तीको शुभकामना र धन्यवाद दिन चाहन्छु।
आजको सन्देश के हो? गौतम बुद्ध जन्मेको ठाउँबाट देशको प्रधानमन्त्री पनि आउनुभयो, भारतको राजदूत आउनुभयो, चिनको राजदूत आउनुभयो, मन्त्रीहरू आउनुभयो, होइन, सबै मान्छेहरू आए, जनता पनि आए, लाखौँ जनता यहाँ म देखिरहेको छु, लाखौँ जनता गौतम बुद्धलाई मान्नको लागि, गौतम बुद्धको सिद्धान्तलाई मानेको कारणले गौतम बुद्धको सन्देश हामीले विश्वव्यापी रूपमा फैलाउन सक्यौँ।
सर्वप्रथम सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, स्वदेशमा बस्नुभएको, विदेशमा बस्नुभएको शान्ति प्रेमी आम दाजुभाइ दिदीबहिनीहरूलाई आज जहाँ गौतम बुद्ध जन्मेको पवित्र लुम्बिनीको ठाउँबाट म लुम्बिनी विकास कोषको तर्फबाट र म व्यक्तिगत तर्फबाट हार्दिक बुद्ध जयन्तीको चाहिँ शुभकामना दिन चाहन्छौँ। र बुद्ध जयन्तीको मूल सन्देश भनेको शान्ति, प्रकृति, प्रगति र विकासको चाहिँ हामी दिशामा अगाडि लानुपर्छ भनेको चाहिँ मुख्य सन्देश हो। र यो सन्देशले नेपालमा मात्र होइन, संसार जहाँ जहाँ मानव जाति छ त्यो सम्पूर्ण मानव जातिको निम्ति आज हामी नेपाल र नेपाली र विशेष गरेर यो पवित्र प्राङ्गणबाट हामीले एउटा यस्तो महत्त्वपूर्ण शान्तिको सन्देश दिइरहेको छौँ।
होइन, महत्त्वपूर्ण हामीले शान्तिको सन्देश दिन सकेका छौँ वा छैनौँ? एउटा बहसको विषय के भएको छ, यो गौतम बुद्ध जन्मेको ठाउँ मायादेवी मन्दिर, देशको प्रधानमन्त्री आउनुभयो, कार्यक्रममा सहभागी हुनुभयो, तर मायादेवी मन्दिरमा आएर देशको प्रधानमन्त्रीले किन पूजा गर्नु भएन, प्रश्नहरू उठेको छ।
प्रधानमन्त्रीज्यूको आज कार्यक्रम धेरै ठाउँमा थियो काठमाडौँमा। यो कार्यक्रम सकेपछि उहाँ काठमाडौँ गएर शम्भुको आनन्दकुटी विहारमा चाहिँ बुद्धको अस्थि धातुलाई दर्शन गर्नलाई त्यहाँ जानुभयो र उहाँको चाहिँ म्याडम राधिका शाक्य फर्स्ट लेडी यहाँ आएर चाहिँ दर्शन गर्नुभयो र उहाँबाट चढाएको खादा यहाँ चढाउनु भयो फर्स्ट लेडीले। त्यसले गर्दाखेरि प्रधानमन्त्रीज्यू मुख्य गरेर मूल समारोहमा आएर जुन हिसाबले बुद्धप्रतिको सम्मान, लुम्बिनीप्रतिको सम्मान र बुद्ध जयन्ती जुन खालको चाहिँ प्रधानमन्त्री स्वयं आएर जुन हामीले चाहिँ सेलिब्रेट गरेको छ, त्यही सबैभन्दा ठुलो सन्देश हो, त्यही सबैभन्दा महत्त्वपूर्ण हो। उहाँ राष्ट्र प्रमुख हो, त्यस कारण
होइन, राष्ट्र प्रमुख आउनु पर्दैन, किनभने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि यहाँ आएर पूजा गरेको मलाई थाहा छ।
मायादेवी मन्दिरमा आएर अब विश्वका ठुल्ठुला नेताहरू, धार्मिक गुरुहरू आउँछन्, यहाँ आउँछन्, पूजा गर्छौँ, तर हाम्रा देशका नेताहरूलाई लार्केनजी मैले मायादेवी मन्दिरमा आएर पूजा गरेको देखिनँ क्या। किनभने गौतम बुद्ध जन्मेको ठाउँलाई नै हामी सम्मान गर्न सक्दैनौँ, गौतम बुद्धको सिद्धान्तलाई हामी विश्वव्यापी रूपमा लिएर जान सक्दैनौँ भने हाम्रो देशको छ नि यो एउटा के हो भन्नुहोस् त?
होइन,
नेताहरूको सोच, चिन्तन, दृष्टिकोण के हो क्या?
सामान्य प्रधानमन्त्रीज्यू यहाँ नआएको अर्थ लाग्दैन हो, किनभने जुन लुम्बिनी पवित्र ठाउँ भनेको त्यहाँ जहाँ बुद्ध जन्मेको ठाउँ हो त्यहाँ मात्रै होइन, यो जुन हामी बसेको छौँ यहाँबाट लगभग 50 फिट छ, यो पनि पवित्र ठाउँ हो। जहाँ आजसम्म जहाँ
यो पवित्र ठाउँ हो, तर यो पवित्र ठाउँमा आएर पूजा गर्दाखेरि त हामीले बुद्धत्व प्राप्त गर्न सक्छौँ। बुद्धले के भनेको थियो? मान्छे असल बन्नुपर्छ, सङ्कल्प थियो, आत्मसात गर्नुपर्छ।
सङ्कल्प बुद्ध दर्शनलाई आत्मसात गरेर त्यसलाई अङ्गीकार गरेर
बुद्ध दर्शनलाई आज किन हामीले आत्मसात गर्न सकेनौँ?
गऱ्यो। पोहोर 2 लाखभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनी थियो, स्वदेशी विदेशी थियो। यो साल 3 लाखभन्दा धेरै उपस्थितको हामीले अनुमान गरेको छौँ। र स्वयं प्रधानमन्त्रीज्यू यति धेरै चाहिँ कार्यव्यस्तताको बिचमा पनि उहाँ आएर चाहिँ यत्रो ठुलो चाहिँ मूल समारोहको नेतृत्व गरेर चाहिँ जानुभयो। त्यसले चाहिँ हामी यहाँ उपस्थित छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ आएको अर्थ लाग्छ र उहाँको चाहिँ म्याडम पनि यहाँ आएर चाहिँ खाता चढाउनु भयो, पूजा गर्नुभयो। त्यसले पनि यसलाई धेरै अन्यथा लिनु हुँदैन। मुख्य कुरा हामीले मुख्य कुरा के हो भने
मुख्य कुरा के त? अब तपाईँले भन्नुभयो नेताहरू नआउँदैमा फरक पर्दैन, तर बुद्धको दर्शन मान्नु पर्यो, सिद्धान्तलाई आत्मसात गर्नु पर्यो। लार्केनजी सुन्नु,
मुख्य कुरा लुम्बिनी चिन्नु पर्यो, बुद्धलाई चिन्नु पर्यो, बुद्ध दर्शनलाई चिन्नु पर्यो। बुद्ध दर्शन चाहिँ हाम्रो मानवको शिक्षाको रूपमा लिएर अगाडि जानु पर्यो। बुद्ध दर्शनलाई स्कुलमा मात्रै पठन पाठन गरेर हुँदैन। जो जो मानिस हामी जहाँ जहाँ छ सम्पूर्ण मानिस, चाहे वृद्ध वृद्ध, चाहे युवा, चाहे बालबालिका, सबैले बुद्धको शिक्षालाई आत्मसात गरेर हामीले बुद्ध दर्शनलाई बुझ्नु पर्यो। त्यो शिक्षालाई हामी आत्मसात गर्नु पर्यो। त्यो शिक्षाको माध्यमबाट हामी बुद्धत्व प्राप्त गर्नको निम्ति हामीले सङ्कल्प गर्नु सक्नु पर्यो। त्यसको निम्ति बुद्ध यहाँ जन्मेको हो। बुद्ध जन्मिने बित्तिकै उहाँले चाहिँ यो संसारमा म गार्जियनको रूपमा आएको छौँ, यो संसारमा म बुद्ध दर्शनको उपदेश दिन्छु भनेर उहाँले सङ्कल्प गर्नुभएको अनुसार उहाँले बुद्ध दर्शन हामीले दिनुभयो, बुद्ध दर्शन छोडेर जानुभयो। र तपाईँ हाम्रो अब काम के? त्यही बुद्ध दर्शनलाई हामी आत्मसात गरेर बुद्धको शिक्षाले मानव जीवनमा उतार्ने र मानव जीवनको मानवको दर्शनको रूपमा हामीले चाहिँ लिएर जानुपर्छ। र त्यो सन्देश नेपाल र नेपालीले मात्रै दिनु सक्छौँ, त्यो सन्देश लुम्बिनी र बुद्धले मात्रै दिनु सक्छौँ, त्यो सन्देश बुद्धको दर्शनलाई मात्रै दिनु सक्छौँ।
होइन, बुद्धको दर्शनले दिन सक्छ, तर बुद्धको दर्शन कतिले आत्मसात गरेका छन् हाम्रो देशमा?
त्यस अर्थमा
सबैले मानेका छन्, बुद्धलाई सबैले स्वीकारेका छन्।
हाम्रो देशमा होइन, अहिले
भन्नुहोस् है, नेपालको कुरा गरिरहेको छु म। नेपालमा जस्तो नेपालमा 3 करोड जनताहरू यहाँ आएर पूजा आराधना गर्छन्, लुम्बिनीको भ्रमण गर्छन्, होइन?
नेपाल 3 करोड होइन, आजको दिनमा अझ
तपाईँलाई थाहा छ, धर्मकर्मको कुरा गर्दाखेरि भारतमा जानुहोस्, लाखौँ मान्छे, करोडौँ मान्छे दर्शन गर्न जान्छन्।
यहाँ पनि लाखौँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी छ, यो पनि कम चन्जुने होइन। सम्पूर्ण 3 करोड नेपाली जनताले जहाँसम्म लाग्छ बुद्धले चिनेको छ, बुद्ध दर्शनप्रति आत्मसात गरेको छौँ र बुद्ध जयन्ती मनाउनको निम्ति टाढो टाढो ठाउँबाट यति ढिलो समयमा, यति चाहिँ तपाईँको चाहिँ समयमा 12-1 बजी पनि यहाँ हामी उपस्थित भएर चाहिँ हामी कुरा गरिरहेको छौँ। यसको के एउटा मेसेज के हो भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले बुद्ध दर्शन लुम्बिनी चिनेको छ र त्यसप्रति आत्मसात गरेको छ, विश्वास गरेको छ।
तर लुम्बिनीको विकासमा तपाईँसँग मार्गचित्र के छ? लुम्बिनी विकास कोष छ? किनभने लुम्बिनीमा आउने मान्छेहरू कहाँ बस्ने, एउटा धर्मशाला छैन। प्रश्न उठेको छ चाहिँ लाखौँ मान्छेहरू आइराखेका छन्, भारतबाट आउँछन्, चिनबाट आउँछन्, विदेशबाट आउँछन्, थाइल्यान्डबाट आउँछन्, होइन?
होइन,
यहाँ मान्छेहरू दर्शन गरेर आउँछन्, तर कहाँ बस्ने, कहाँ खाने? तपाईँ आज उपाध्यक्ष हुनुहुन्छ, तर लाखौँ मान्छेलाई बस्नको लागि व्यवस्थापन गर्न सक्नुहुन्छ? प्रश्न उठेको छ लार्केनजी,
अब हाम्रो मूल उद्देश्य भनेको लुम्बिनीलाई अन्तर्राष्ट्रियकरण गर्ने, कम्तीमा पनि 10 करोड बुद्धिस्टहरू चाहिँ हामीले यहाँ स्वागत गर्ने, त्यसको निम्ति पूर्वाधार गुरु योजनादेखि लिएर त्यो कुराहरू सम्पन्न गर्ने। म आएको 20-21 महिनामा धेरै कुराहरू अगाडि बढेको छ।
के के गर्नुभयो तपाईँले? किनभने आज प्रधानमन्त्रीले भन्नुभयो एउटा माइकको त व्यवस्थापन गर्न सक्दैनौँ, मैले बोलेको कसैले सुनेन भनेर प्रधानमन्त्री भनिरहनु भएको छ। अस्ति प्रधानमन्त्रीले के भन्नुभयो 15 दिन अघि तपाईँकै कार्यक्रममा के भन्नुभयो भन्दाखेरि यहाँ बोलेको कुरा त राम्रोसँग सुनिएन, आवाज जनताले सुनेन भनेर भन्नुभयो नि, होइन?
त्यो तपाईँले सुन्नु भएको रहेछ नि त, त्यो कुरा तपाईँले सुन्नु भएको रहेछ नि त, उहाँले भनेको कुरा किन नसुन्नु, हामी सबैले सुनेको छौँ।
अनि किन यस्तो भनिरहनु भएको छ? प्रधानमन्त्रीले सानातिना कुरा उठाइरहनु भएको छ।
होइन
आज पनि प्रधानमन्त्रीले भन्नुभयो
होइन, राम्रो कुरा, विकासको कुरा जति गरे पनि पुग्दैन।
त्यसलाई अझै अगाडि बढाउँदै लाने हो। त्यत्रो ठुलो हामीले अन्तर्राष्ट्रिय मेडिटेसन सभा हल हामीले बनाएको छौँ। यति धेरै होटलहरू स्थापना भइसकेको छ। गुरु योजना अन्तिम चरणमा छौँ। विशेष गरेर म आइसकेपछि आध्यात्मिक स्पिरिचुअल वातावरण यति धेरै बढेको छ। यस्तो खालको बुद्ध जयन्ती कहिले नै हुँदैन थियो विकासमा। पोहोर 2 लाखभन्दा धेरै आयो। हामीले यो साल अनुमान गरेको छ 3 लाखभन्दा धेरै हाम्रो नेपाल दाजुभाइ दिदीबहिनी विदेशी सदस्यहरूको चाहिँ उपस्थित छ, दर्शन गरेको छ लुम्बिनीलाई। त्यस कारणले यो विकास भनेको कुरा आजको भोलि नाटकीय हिसाबले हुँदैन। हामीले समग्र विकास र विशेष गरेर लुम्बिनीलाई अन्तर्राष्ट्रियकरण गर्ने, बुद्ध दर्शनलाई सिङ्गो मानव जातिको एउटा दर्शनको रूपमा स्थापना गर्ने र लुम्बिनी मार्फत हामी सम्पूर्ण नेपालीहरू कहीँ विदेशमा जानु नपर्ने गरेर लुम्बिनी एउटै लुम्बिनीले 3 करोड नेपाली जनता पाल्नु सक्छ, त्यो खालको भिजन, त्यो खालको निष्कर्षमा हामी पुग्नुपर्छ।
तर लुम्बिनीमा विकासको कुरा गर्न चाहन्छु म, किनभने म लुम्बिनीको विकास हुनुपर्छ भनेर बहस गरिराखेको मान्छे हो। पोहोर पनि आएँ, मैले बहस गरेँ, यसबाट पनि म आइराखेको छु लुम्बिनीको कुरा। लुम्बिनी आज विश्वमा चिनिएको ठाउँ हो, गौतम बुद्ध जन्मेको ठाउँ हो।
हो,
आज लुम्बिनीको संरचना कस्तो अवस्थामा छ? गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट अल्पत्र छ, तपाईँलाई थाहा छ। एउटा अन्तर्राष्ट्रिय जहाज उड्दैन एयरपोर्टबाट, अनि हामी अन्तर्राष्ट्रिय कुरा गर्छौँ, गौतम बुद्धको सिद्धान्तको कुरा गर्छौँ, नीतिको कुरा गर्छौँ, उहाँको पञ्चशीलको कुरा गर्छौँ,
भगवान गौतम बुद्धको 4वटा पवित्र ठाउँ हामीले चार धाम भन्छौँ, चार धाम भन्छौँ।
चार धाम भनौँ न, चार धामकै व्याख्या गरौँ ल।
सुन्नुहोस्, लुम्बिनी बुद्ध जन्मेको ठाउँ, जन्मस्थल, पवित्र birth place, birth place number 1।
ठाउँ पवित्र जन्मस्थल अहिले हामी यहाँ बसिरहेछौँ।
Number 2 बुद्धत्व प्राप्त गरेको बोधगया, बोधगया।
बोधगयामा भयो कार्यक्रम आज।
सुन्नुहोस्। नम्बर 3 बुद्धले पहिले धर्मदेशना दिनुभएको शरणाथ। नम्बर 4 बुद्ध महानिर्वाण भएको कुशीनगर।
शरणार्थ
चार धाममाथि यति धेरै व्यवस्थित, यति धेरै अन्तर्राष्ट्रियकरण, यति धेरै विदेशी इन्टरनेसनल बुद्धिस्टको कम्युनिटीको उपस्थित लुम्बिनीमा मात्रै हो। बोधगयामा पनि छैन, शरणार्थमा पनि छैन, कुशीनगरमा पनि छैन।
किन भएन त?
होइन, अब उहाँहरूले बिस्तारै गर्ने क्रम जारी छ, तर हामी त नेपालीले धेरै गर्यो।
छ पनि हुनु बुद्धको कुरा गर्दा आज लुम्बिनीमा छ।
40 भन्दा धेरै गुम्बाहरू उपस्थित छ यहाँ, अन्तर्राष्ट्रिय बुद्धिस्ट कम्युनिटीको उपस्थित छ यहाँ। अन्तर्राष्ट्रियकरण हामीले गरे नै सक्यो। चार धाममा त यति राम्रो व्यवस्थित, यति राम्रो चाहिँ आध्यात्मिक ठाउँ लुम्बिनी हामीले चाहिँ निर्माण गरेको छौँ। त्यस अर्थात् नेपाल सरकार, प्रधानमन्त्री, पर्यटन मन्त्री, लुम्बिनी विकास कोषले हामीले धन्यवाद दिनुपर्छ। विकास कहिले पनि विकास पुग्दैन, कहिले पनि यो तपाईँको उन्नति भन्ने कुरा हामीले पुग्दैन मानवको जीवनमा। तर पनि यो बुद्धको जुन चार धाम छ, चार धाममाथि यति व्यवस्थित छ, यति अन्तर्राष्ट्रियकरण भएको छ, यति अन्तर्राष्ट्रिय बुद्ध समुदायहरू उपस्थित छ भने त्यो लुम्बिनी हो। चार धाममाथि लुम्बिनी हो। तपाईँ कुशीनगर जानुहोस्, शरणार्थ जानुहोस्, बौद्धगया, त्यहाँ विकास नभएको भने होइन, तर तुलनात्मक रूपमा हामीले चाहिँ कुरा गर्दाखेरि जुन लुम्बिनीको गुरु योजना छ, लुम्बिनीमा जुन खालको अन्तर्राष्ट्रियकरण हामीले गरेको छौँ, जुन खालको
होइन, अब जस्तो मान्छे यहाँ त आउँछ नि त, आइराखेका छन्, आज पनि रातभरि यहाँ आउँछन्, दर्शन गर्छन् मायादेवी मन्दिरको होइन।
हो, यही हो विकास, यही हो विकास, यही हो लुम्बिनीले चिनेको कुरा
तर उनीहरूलाई बस्नको लागि तपाईँले जस्तो धर्मशालाको किन व्यवस्थापन गर्न सक्नु भएन? गौतम बुद्धको दर्शन गर्न आउने मान्छे दिनभरि दर्शन गरेर धर्मशालामा बसेर जान सक्थ्यो नि त।
छ। थुप्रै छ, थुप्रै गुम्बाहरू।
कतिवटा धर्मशाला छ? होइन, गुम्बा होला तर धर्मशालै चाहियो नि।
सुन्नु, त्यही गुम्बैभित्र धर्मशाला छ नि त।
जस्तो पशुपतिनाथमा दर्शन गर्न आउँदाखेरि पशुपति
होइन, त्यही गुम्बाभित्र धर्मशाला छ कि, त्यही गुम्बाभित्र सुत्ने ठाउँ छ, त्यही गुम्बाभित्र पूजा गर्ने ठाउँ छ, त्यही गुम्बाभित्र अध्ययन अनुसन्धान गर्ने ठाउँ छ।
धर्मशाला छ
गुम्बा र बिहार यस्तो सजाएर धुप बाल्नेको निम्ति मात्रै होइन, चाहिँदाखेरि हामी धर्मशालाको रूपमा पनि प्रयोग गर्छौँ, हामी त्यसमा अध्ययन पनि गर्छौँ बुद्ध दर्शनको, हामी त्यसमा अनुसन्धान पनि गर्छौँ।
होइन।
हामी
व्यवस्थापनमा हामी चुकेका छैनौँ, किनभने लाखौँ मान्छे आइरहन्छन् यहाँ दर्शन गर्न।
होइन गरेको छ। कहाँ कहाँ
व्यवस्थापनमा कमी कमजोरी छैन।
होइन, यत्रो धेरै तपाईँको चाहिँ आम दाजुभाइ दिदीबहिनी आएको छ, सयको 100% त कहीँ राज्यले पनि गर्नु सक्दैन नि त।
होइन, प्रधानमन्त्रीको गुनासो आज सुन्नुभयो, अब त्यो गुनासो अर्कोपल्ट प्रधानमन्त्री आउँदै त्यो हलमा उहाँले भनेको कुराहरू अर्कोपल्ट हामीले सुन्न नपरोस्।
सुन्नुहोस्, तर होइन प्रधानमन्त्रीको गुनासो होइन, होइन प्रधानमन्त्रीज्यूको गुनासो होइन क्या, प्रधानमन्त्रीज्यूले पोजिटिभली अझै पनि यो कसरी चाहिँ राम्रो बनाउने धेरै कुरा गरिसक्यो, अझै पनि अन्तर्राष्ट्रियकरण कसरी गर्ने। अब भविष्यमा बुद्ध जयन्ती मनाउँदाखेरि नेपाल र नेपाली मात्रै मनाउने होइन, संसारको सयौँ राष्ट्र प्रमुखहरू आएर चाहिँ हामी अन्तर्राष्ट्रियको चाहिँ बुद्ध जयन्ती मनाउने भन्ने कुरा गरेको। प्रधानमन्त्रीले गुनासो पुगेको होइन, प्रधानमन्त्रीज्यूले आलोचना गर्नुभएको होइन। प्रधानमन्त्रीज्यूले मैले सभा हल बनायो, सभा हल अझै पनि सुधार्नुपर्छ, राम्रो बनाउनुपर्छ। अब भविष्यको चाहिँ बुद्ध जयन्ती नेपाली र नेपाली मात्रै मनाउने होइन, बुद्ध जयन्ती अन्तर्राष्ट्रिय रूपले हामीले मनाउनुपर्छ भन्ने भन्नुभएको हो कि प्रधानमन्त्रीज्यूले।
होइन, प्रधानमन्त्रीले आज बोल्नुभयो, प्रधानमन्त्रीले एउटा कुरा अगाडि सार्नु भएको छ, उहाँले धेरै कुरा बोल्नुभयो, तर पनि आज संक्षिप्त उहाँले चाहिँ भाषण गर्दाखेरि के भन्नुभएको छ भन्दाखेरि भारत र पाकिस्तानको बिचमा युद्ध भयो, र प्रधानमन्त्रीको भनाइ के छ भने शब्द तपाईँले राम्रो तपाईँ त सँगै हुनुहुन्थ्यो, उहाँले बोल्दाखेरि उहाँले भारत र पाकिस्तानको बिचमा हात हालालको स्थिति भयो, नेपालले आग्रह गर्यो संयमता अपनाउनको लागि, त्यस कारणले युद्ध विराम भयो भनेर भन्नुभएको छ। त्यो सङ्केत किन प्रधानमन्त्रीले गर्नुभयो, कसरी गर्नुभयो?
होइन, प्रधानमन्त्रीज्यूको त एउटा सल्लाह सुझाव सहानुभूति व्यक्त गर्नुभएको हो। प्रधानमन्त्रीज्यूले भनेर युद्ध समाप्त हुने, प्रधानमन्त्रीज्यूले त्यो युद्ध रोकेर रोक्ने कुरा होइन। सामान्य नै प्रधानमन्त्रीज्यूले के व्यक्त गर्नुभएको छ भने भारतको राजदूत, महामहिम राजदूत स्वयं त्यहाँ उपस्थित भएको कारणले, अमेरिकाको डिसिएम त्यहाँ उपस्थित भएको कारणले, चिनको एम्बेसडर त्यहाँ उपस्थित भएको कारणले सामान्य नै प्रधानमन्त्रीज्यूले व्यक्त गरेको कुरा के हो भने हामी शुभकामना दिन चाहन्छौँ, युद्धले चाहिँ समाप्त गर्नुहोस्, हामी सानो सानो बुद्धि व्यक्त गर्न चाहन्छौँ, त्यो शुभकामना दिनु पाउँछ नि त, आग्रह गर्नु पाउँछ नि, युद्ध नहोस्।
त्यसमा विश्वमा त धेरै युद्ध छ नि त लार्केनजी, सुन्नुहोस् न, युद्धको कुरा गर्दा हामी त गौतम बुद्ध जन्मेको ठाउँमा छौँ, हामी शान्ति चाहन्छौँ, हामी सबैको चाहना छ शान्ति शान्ति शान्ति। यहाँबाट हामी उद्घोष गरिराखेका छौँ। हामी नेपाली जनताको चाहना हो विश्वमा शान्ति, मानव जातिको चाहना हो विश्वमा शान्ति, समृद्धि, विकास लार्केनजी।
त्यसै
तर सुन्नुहोस्, जसरी अहिले युद्धको कुरा गर्दाखेरि भारत र पाकिस्तानको बिचमा युद्ध भयो, अहिले युद्ध विराम भएको छ होइन, हामी दिगो होस् भन्ने चाहन्छौँ, किनभने युद्ध कुनै पनि मानव जातिको लागि स्वीकार्य हुँदैन। तपाईँलाई थाहा छ नि त, हामी गौतम बुद्ध जन्मेको ठाउँमा छौँ, यो भूमिबाट हामीले घोषणा गर्नुपर्छ दिगो शान्ति। तर आज रुस र युक्रेनको बिचमा युद्ध भइराखेको छ, इजरायल र हमासको बिचमा युद्ध भइराखेको छ।
त्यही कारणले आजको बुद्ध जयन्ती, त्यसै कारणले
हामीले त्यो युद्धहरूलाई अन्त्य गर्न के नेपालले सक्छ?
सुन्नुहोस्,
नेपालले मध्यस्थता गर्न सक्छ? जसरी भारत र पाकिस्तानको बिचमा अमेरिकाले मध्यस्थता गर्यो, अमेरिकाको राष्ट्रपति र विदेश मन्त्रीले भनेपछि मात्र युद्ध विराम भएको छ लार्केनजी।
त्यसै कारणले प्रधानमन्त्रीज्यू यहाँ आज आएर बुद्ध जयन्ती मनाएको समय सान्दर्भिक हो। उहाँहरूलाई हामीले यति ठुलो मेसेज दिएको छ। बुद्धले के भन्नु छ भने युद्धको समस्या समाधान युद्ध होइन, युद्धको समस्या समाधान गर्नको निम्ति शान्ति, बुद्ध दर्शन मात्र आफूले आत्मसात गरेर शान्ति कायम गर्ने। त्यसै कारणले हामीले यहाँ बुद्ध जयन्ती मनाएको हो। त्यसै निम्ति त सामान्य प्रधानमन्त्रीज्यू यहाँ आएर आग्रह गर्नुभएको हो, यस्तो खालको युद्ध नआउनुहोस्, यस्तो युद्ध चाहिँ अब चाहिँ समाप्त हुनुपर्छ, हामी शुभकामना दिन चाहन्छु, त्यो कुरा गरेको। त्यस कारणले अझ हामीले मनाउनु रहेको जुन मनाउँदै गर्दै यो गरेको यो जुन बुद्ध जयन्ती समय सान्दर्भिक छ। विभिन्न ठाउँमा युद्धहरू चाहिँ भइरहेको छ। हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिचमा पनि विश्वासको वातावरण बनोस्, एक आपसको मिलमिलापको वातावरण बनोस्। म 4000 मिटरको माथि हिमालमा जन्मेको एउटा लामाको छोरा यहाँ यति तातो आएर चाहिँ काम गरिरहेको छौँ। हामी यहाँ तराईको चाहिँ दाजुभाइ दिदीबहिनी हिमालमा आएर काम गरिरहेको छौँ। सिङ्गो 3 करोड नेपाली जनता बुद्धको सन्देश मार्फत, बुद्धको शिक्षा मार्फत हामी एकताबद्ध भएर हामी दाजुभाइ दिदीबहिनी एउटा परिवारको रूपमा हामी चाहिँ बाँच्नु सकोस्, यो सन्देश हो। र अन्तर्राष्ट्रिय जगतमा पनि सम्पूर्ण मानव जाति एक हो, त्यो मानव जातिलाई शान्तिको खाँचो छ।
होइन, गौतम बुद्धको पञ्चशील सिद्धान्तलाई तपाईँले आत्मसात गर्नु भएको छ होइन?
हामी सबैले गर्छौँ, नेपालीहरू सबैले गर्छौँ, म मात्रै होइन, हामीले त त्यस्तो पनि गर्छौँ।
त्यो नीति अनुसार के हाम्रो देश अगाडि बढेको छ? बुद्धको नीति अनुसार, मार्गनिर्देशन अनुसार मलाई बताउनुहोस् न लार्केनजी।
होइन हामी नेपालीहरूको बिचमा यस्तो खालको अविश्वास वातावरण, एक आपसमा तपाईँको छन् हामी युद्ध के भएको छ र विगतमा अलिकति 2-4 वर्ष भयो आफ्नो इतिहासमा छ, तर अहिले त हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म जहाँ गए पनि हामी नेपालीहरू दाजुभाइ यति राम्रो सद्भाव, यति राम्रो चाहिँ सहनशील, यति समान एक आपसमा किन व्यक्त गर्छौँ? बुद्ध दर्शनप्रति आत्मसात गर्छौँ, पञ्चशीलप्रति आत्मसात गर्छौँ, अङ्गीकार गर्छौँ। त्यसै कारणले हामी नेपालीहरू यहाँ छ नि त, त्यसै कारणले त नेपाली भातृ भएको हो नि त।
होइन, नेपालीले प्रगति गर्नुपर्छ, नेपाली सम्पन्न बन्नुपर्छ। तर लार्केनजी, हाम्रो देशमा नेताहरू सम्पन्न बने क्या, देशमा विकास भएन। तपाईँले हेर्नु भएको छ, जस्तो आज लुम्बिनीमा विकासको एउटा एजेन्डा छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट आज चलेको छैन। सुन्नुहोस् है, मेरो एजेन्डा छ, त्यो एयरपोर्ट किन चलेन, किन प्लेन अवतरण भएन, थाहा छ नि तपाईँलाई। समस्या सुन्नुहोस्, समस्या कहाँनिर छ भन्दाखेरि हाम्रो देशमा गौतम बुद्ध जन्मेको ठाउँमा पनि मान्छेहरू भ्रष्टाचार गर्छन् क्या। हाम्रो देश आज गाजेको छ भ्रष्टाचारले लार्केनजी। हाम्रो नेताहरू सुध्रेनन्, नेताहरू सचेनन्, नेताहरू भ्रष्ट भए र गौतम बुद्धको नीतिलाई मानेको भए, सिद्धान्तलाई आत्मसात गरेको भए के देश आज यो अवस्थामा पुग्थ्यो?
त्यसै कारणले त नेता मन्त्रीहरू यहाँ हामीले स्वागत गरेको नि, लुम्बिनीमा दर्शन गर्नुहोस्, बुद्ध दर्शन चिन्नुहोस् भनेर हामीले चाहिँ बुद्ध जयन्ती मनाएको। त्यसै निम्ति प्रधानमन्त्रीज्यूले यहाँ स्वागत गरेको, तपाईँ पनि पत्रकारको नेता हो, तपाईँले हामीले यहाँ स्वागत गरेको। अबदेखि विकृति विसङ्गति समाप्त होस्, सुशासन कायम होस्, यस्तो खालको भ्रष्टाचार कुकर्महरू कहीँ नहोस् भन्ने हिसाबले हामी बुद्ध जयन्ती मनाएको हो नि त।
होइन, बुद्ध जयन्ती हामीले मनाउनु पर्छ होइन। बुद्धको नीतिलाई त म त आत्मसात गर्छु हेर्नुहोस्, बुद्धलाई म मान्छु, बुद्धत्वलाई मान्ने मान्छे सफल हुन्छ, असल पनि हुन्छ, असल पनि हुन्छ। मान्छे सफल होइन असल बन्नुपर्छ पहिला, किनभने बुद्धको सिद्धान्तले के भनेको छ भने पहिला तिमी असल बन अनि मात्र अरूको बारेमा कुरा गर।
बधाई छ, राम्रो बुझ्नु भएको छ तपाईँ, असल एकदम असल हुनुहुन्छ, अझै पनि असल हुँदै जानुहोस्।
लार्किनजी, अब तपाईँले 22 महिना काम गर्नुभयो, 22 महिनामा तपाईँले गरेको कामको अब 1 2 3 लिपिबद्ध रूपमा जनतालाई बताउनुहोस् यहाँको विकासको बारेमा, किनभने लुम्बिनीको विकासको बारेमा, गुरु योजनाको बारेमा,
22 गुरु योजनाको कुरा अन्तिम चरणमा।
त्यो गुरु योजनामा के के छ?
अब अलिकति पानीको ड्याम अलिकति बनाउनु पर्नेछ, पानीको कुला सुला अलिकति बनाउनु पर्छ, बत्तीको काम अलिकति बाँकी छ, अलिकति पर्खालको काम बाँकी छ, लगभग 3-4 वटा बिल्डिङ बनाउनु पर्नेछ।
ठ्याक्कै
गुरु योजना सम्पन्न नम्बर 1। नम्बर 2, लुम्बिनीमा आध्यात्मिक स्पिरिचुअल वातावरण हामीले बनाउनु पर्छ। त्यस्तो खालको अन्तर्राष्ट्रिय गुरुहरू, अन्तर्राष्ट्रिय बुद्धिस्ट कम्युनिटीहरूलाई हामीले स्वागत गर्नुपर्छ। सयौँ पूजा मेलाहरू भएको छ नम्बर 2। नम्बर 3, मेरो अफिसभित्र 300-400 कर्मचारी साथीहरू छ। हामी बिचमा विकासमा जे पाए तापनि अहिले एकदमै मिलमिलाप बाटो काम अगाडि बढाएको छ। कम्तीमा पनि राम्रो सुशासन कायम भएको छ।
राम्रो सुशासन छ लुम्बिनी विकास कोषमा पहिलाभन्दा, कर्मचारीहरूको बिचमा द्वन्द्व विवाद छैन, एकले अर्कालाई सहयोग गरिरहेछन्।
पहिलेभन्दा धेरै राम्रो छ, धेरै पहिलेभन्दा धेरै राम्रो छ, सहयोग गरेको छ। त्यही कारणले त यति व्यवस्थित छ बुद्ध जयन्ती। त्यही कारणले त यति 3 लाख नेपाली अहिले दाजुभाइ दिदीबहिनीहरू छ, कहाँ अप्ठ्यारो छ। हामीले पुरै सरल हिसाबले चाहिँ हामी बुद्ध जयन्ती मनाइरहेको छौँ, सरल हिसाबले हामीले चाहिँ यहाँ स्वागत गरेको छौँ। त्यो हामी एक त हामी सुशासन कायम गर्दै जान्छौँ र अहिलेसम्म राम्रो भएको छौँ। गुरु योजना राम्रो अगाडि बढेको छ, अन्तर्राष्ट्रियकरण राम्रो भएको छ, संसारको धेरै ठुलो आध्यात्मिक गुरुहरू चाहिँ यहाँ पाल्नु भएको छ। संयुक्त राष्ट्रसङ्घको महासचिवदेखि लिएर सम्माननीय प्रधानमन्त्रीज्यू पटक पटक यहाँ आउनुभएको छ, मुख्यमन्त्रीज्यूहरू आउनुभएको छ र धेरै संसार कुना कप्चाबाट अस्ति एक हप्ता मात्रै एउटा चाहिँ हामीले शान्तिको चाहिँ एउटा फेस्टिभल गरेको थियो। 65 मुलुकको धर्मभक्तजनहरू, 65 मुलुकको गुरु शिक्षाहरू यहाँ आउनु भएको छ। त्यो सामान्य कुरा होइन। त्यो हामी आइसकेपछि, मैले नेतृत्व लिइसकेपछि यो हिसाबले चाहिँ हामीले अगाडि बढाएको छौँ। फेरि म के भन्न चाहन्छु भने विकासको निम्ति विकासको काम एकजना मात्र गर्नु सक्दैनौँ। सिङ्गो सरकार, स्थानीय सरकार, तपाईँहरू जस्तो एउटा चाहिँ वरिष्ठ पत्रकार र स्थानीय दाजुभाइ दिदीबहिनी, अन्तर्राष्ट्रिय बुद्धिस्ट कम्युनिटी आउनुपर्छ, अध्ययन अनुसन्धान गर्नुपर्छ र बुद्धको सन्देशलाई चाहिँ संसारमा फैलाउनुपर्छ। यो विकास गर्नु निम्ति हामी सबै एकजुट भएर चाहिँ अगाडि बढ्ने हो। त्यो काम हामीले अगाडि बढाएको छौँ, त्यो काम हामी सफल हुँदैछौँ।
अब हाम्रो देशको नेताहरूले तपाईँलाई सहयोग गरेका छन्, त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीको सहयोग छ यहाँको विकासको लागि।
सहयोग भएर अझ यहाँ आउनुभयो उहाँ, त्यो ठुलो कुरो हो होइन।
होइन, आउनुभयो तर भाषण गर्नुभयो जानुभयो। मेरो भनाइ तपाईँलाई चाहिएको बजेट सरकारले दिएको छ, ठ्याक्कै बजेट जस्तो बजेट चाहियो नि त तपाईँको गुरु योजना अगाडि बढाउनको लागि मास्टर प्लान छ होइन।
सुन्नुहोस्, प्रधानमन्त्री जो संस्था हो, प्रधानमन्त्री जो कुनै पार्टीको प्रधानमन्त्री होइन, प्रधानमन्त्री जो कुनै एउटा समुदायको प्रधानमन्त्री होइन, प्रधानमन्त्री जो त्यो आदर्श अर्कै हो, तर उहाँ अहिले प्रधानमन्त्री हो।
तर उहाँ त नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष पनि हो, देशको प्रधानमन्त्री।
उहाँ अहिले 3 करोड नेपाली जनताको प्रधानमन्त्री हो, प्रधानमन्त्री संस्था हो। उहाँ आउने भनेको सिङ्गो मुलुकको उपस्थिति यहाँ जनाएको हो। सरकारले बुद्ध र बुद्ध दर्शन र लुम्बिनीप्रति आत्मसात गरेको चाहिँ मेसेज दिएको उहाँले।
तर प्रधानमन्त्रीले सम्बोधन गरिरहँदाखेरि जनताहरू हलमा देखिएनन्। अहिले समाचार बन्यो आज धेरै मिडियामा,
5,000 भन्दा धेरै छ, 3-4वटा खाली कुर्सी चाहिँ फोटो खिचेर जनता आएन भनेर कुरो मिल्छ? हामीले देखेको छ बिहानदेखि
सबैले खाली कुर्सी देखाइदिए, प्रधानमन्त्रीले सम्बोधन गरिरहेको छ खाली कुर्सी, किन यस्तो भयो लालकेनजी?
होइन। त्यो चाहिँ समाचार अलिकति बिकाउनलाई, समाचार अलिकति चाहिँ नेगेटिभ हिसाबले चाहिँ बजारमा चाहिँ प्रचार गर्नलाई 3-4वटा खाली कुर्सीहरू फोटो खिचेर मान्छे आएन कुर्सी खाली भयो भन्छ। 6-7 हजार कुर्सी राखेको छ अनि 5-10 वटा कुर्सी खाली हुँदैन। 5-6 हजार धेरै भन्दा मान्छे धेरै आएको छ। हामीले प्रसाद म्यानेज गरेको छौँ। 7,000 प्रसादमा एउटा प्रसाद पनि बाँकी रहेन, सबै प्रसाद लिएर गयो एकजनाले हो।
होइन, प्रसाद खाए तर कुर्सीमा कोही पनि बसेनन् क्या, समस्या त्यहाँनिर।
बस्यो के नबस्नु पुरै
भित्र कार्यक्रम भइराख्यो, बाहिर प्रसाद खाए मान्छेहरू गए क्या।
होइन होइन, प्रसाद भित्र दिएको हो। भित्र पुरै सभा हल भरेको थियो, सभा हलमा पुरै भरेको थियो।
सभा हल पुरै भरिएको थियो तर खाली देख्छु म त सभा हल त फेरि के हो यो अचम्म।
होइन, तपाईँले कालो चस्मा लिएर लगाएर आउनु भएको रहेछ, त्यस कारण चाहिँ खाली देख्नुभयो। त्यो होइन, त्यो होइन, पुरै थिए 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 गजबले थियो।
प्रधानमन्त्री बोल्दाखेरि मान्छेहरू थिए। त्यसो प्रधानमन्त्रीको बारेमा तपाईँको भनाइ के छ?
लगभग
उहाँले आज जुन कुरा बोल्नुभयो त्यो ठिक बोल्नुभयो।
प्रधानमन्त्रीज्यूप्रति मेरो सम्मान छ। प्रधानमन्त्री एकदमै अनुभवी प्रधानमन्त्री हुनुहुन्छ।
र प्रधानमन्त्रीले कमिटमेन्ट पनि सङ्कल्प पनि उहाँले जनाउनु भयो।
त्यसमा प्रधानमन्त्री केपी शर्मा ओली सफल प्रधानमन्त्री हो देशको? साटो भन्नु तपाईँको बारेमा, उता के पनि होला तर प्रधानमन्त्रीको बारेमा भन्नु
हाम्रो नेपालको सबै प्रधानमन्त्रीहरू सफल हो नि,
होइन, केपी शर्मा ओली मेरो भनाइ कति सफल प्रधानमन्त्री?
धेरै सफल त
धेरै सफल हो, सफल प्रधानमन्त्री।
सफल प्रधानमन्त्री, सफल प्रधानमन्त्री भएर प्रधानमन्त्री भएको कहाँ प्रधानमन्त्री भन्थ्यो र उहाँहरूले
त्यसमा नेपालको तीनजना नेतामा सबैभन्दा बढी सफल को? केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड।
तिनैजना सफल त, तिनैजना सफल त, तिनैजना हाम्रो प्रधानमन्त्री हो नि, सफल त हो नि त, सफल सफल।
तिनैजना सफल। केपी शर्मा ओली पनि सफल, अनि शेरबहादुर देउवा पनि सफल, प्रचण्ड पनि सफल।
त्यही कारणले हाम्रो मुलुक अहिलेसम्म स्वतन्त्र भएर चाहिँ यहाँ बाँचेको छौँ। यो त दुईवटा राष्ट्रको बिचमा चाहिँ हामी छाती फुलेर बसेको छौँ, हामी शिर उच्च गरेर हामी बसेको छौँ। प्रधानमन्त्री सफल भएर त मुलुक यस्तो चाहिँ जोगाएर राख्यो नि त।
अनि देशमा त विकास भएन, तपाईँ भनिरहनु भएको छ नेता सफल, तिनैजना नेता सफल, देशमा भ्रष्टाचार अन्त्य भएन।
तपाईँ हामी 51-52 सालमा यहाँ आउँदाखेरि गिर्जाबाबु चाहिँ प्रधानमन्त्री भएर आउँदाखेरि यहाँ के थियो? यो विकास होइन, बाटोघाटो के थियो? हामी 51
30 वर्षमा आज भारत कहाँ पुग्यो, चीन कहाँ पुग्यो, मलेसिया कहाँ पुग्यो, जापान कहाँ पुग्यो, सिङ्गापुर कहाँ पुग्यो, भन्नुहोस् न मलाई लार्केनजी।
होइन, चिन र भारतले मात्रै उदाहरण, चीन र भारतले मात्रै उदाहरण लाउनु हुँदैन कि होइन। तुलनामा हाम्रो नेपालको आफ्नै खालको परम्परा छ, नेपालको आफ्नै खालको संस्कार छ, नेपालको आफ्नै खालको जाति भाषा धर्म संस्कृति छ। त्यही अनुसार हामीले त्यसलाई यथापात राखेर विकासले पनि अगाडि बढाउनु हो, त्यसलाई ड्यामेज बनाएर, त्यसलाई सकप बनाएर, त्यसलाई पुरै समाप्त पारेर विकास मात्रै गर्ने कुरा राम्रो होइन। विकास भनेको सबैभन्दा ठुलो कुरा मनमा हुनुपर्छ, चित्तमा हुनुपर्छ, खुसी हुनुपर्छ, ह्याप्पी हुनुपर्छ, त्यो हो विकास। पैसा मात्रै अरबपति भएर तपाईँ दिन रात रोएर बस्नुहुन्छ भने के विकास हो त्यो? के विकास हो त्यो? त्यो विकास होइन।
त्यसमा तपाईँले आज घोषणा गर्नुभयो तिनैजना सफल।
सफल हामी नेपालीहरू पनि सफल,
तपाईँको नजरमा छ नि राम्रो नेता तिनजनामा को त? प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा, तिनैजना राम्रो।
तिनैजना राम्रो नि, तिनैजना राम्रो, तिनैजना राम्रो, तिनैजना असल।
तपाईँले आज अर्थमन्त्री उप प्रधानमन्त्री विष्णु पौडेलको किन प्रशंसा गर्नुभयो? यसरी धेरै प्रशंसा गर्नुपर्ने कारण के थियो मलाई बताउनु।
मुलुकको प्रधानमन्त्री, मुलुकको नेतृत्व, नेपाली जनताले भोट दिएर जित्यो, तपाईँले भोट दिएर जित्यो।
तपाईँले अर्थमन्त्रीको किन प्रशंसा गर्नु? अर्थमन्त्रीको होइन, अर्थमन्त्रीको तपाईँले किन प्रशंसा गर्नु विष्णु पौडेलको आज?
उहाँले दिएको यो जुन गुरु योजना यहाँसम्म पुर्याउनु निम्ति 7.5 अरब पैसा अहिलेको अर्थमन्त्रीज्यू, योभन्दा अगाडि अर्थमन्त्री हुँदाखेरि उहाँले दिएको बचतबाट हामीले गुरु योजना यहाँसम्म लिएर आएको। त्यस निम्ति म विष्णु पौडेलजीले जहिले पनि म नमस्कार गर्छु, जहिले पनि उहाँ म सम्झिन्छु, जहिले पनि लुम्बिनी विकासको कुरा गर्दाखेरि म विष्णु पौडेलजी सम्झन्छु।
त्यस भए लुम्बिनीको विकासमा अर्थमन्त्रीको भूमिका छ भनेर भन्न खोज्नु भएको
धेरै ठुलो भूमिका छ, छ मात्रै होइन, धेरै ठुलो
धेरै ठुलो भूमिका। नेताको प्रशंसा गर्ने कि जनताको?
होइन। जनता त त्यस्तै पनि हामी शिरमाथि राख्नुपर्छ, तर त्यो नेता पनि जनता हो नि, त्यो नेपाली दाजु आमाको छोरा होइन त, त्यो नेता पनि जनता हो नि। त्यो नेता भनेको भगवान् कहाँ हो र त? त्यो नेता पनि जनतै हो, त्यो नेता पनि दाजुभाइ हो, त्यो नेता पनि नेपाली नै हो नि त। त्यो नेता भनेर चाहिँ आकाशबाट आएको हो र? त्यो नेता भनेको चाहिँ को हो र?
तर एमालेका कतिपय नेता के भन्छन् भन्दाखेरि लार्केनजीलाई प्रचण्डले बनाएको हो, हामीले किन सहयोग गर्ने?
नेपाल सरकारले बनाएको भने कहाँ प्रचण्ड बन्यो?
तपाईँ प्रचण्डको मान्छे अरे क्या लार्केनजी?
तपाईँले कुरै उठाउनु। नेपाल सरकारले बनाएको भने कहाँ प्रचण्ड?
बाहिर त्यो चर्चा छ क्या।
चर्चा त तपाईँहरू जसो गरेको, अरू कसले गर्नु त? तपाईँहरूले चर्चा गर्नुभयो, बनाएको नेपाल सरकारले बनाएको, नेपालको प्रधानमन्त्रीले बनाएको, मलाई प्रचण्डले बनाएर हुन्छ अनि तपाईँ म अहिले यो पात छोडिदिन्छु,
होइन, यदि प्रचण्ड प्रधानमन्त्री नभएको भए तपाईँलाई कसैले बनाउँथ्यो? पशुपति विकास कोषमा पनि काङ्ग्रेसका मान्छेहरू भए, तपाईँलाई थाहा छ अहिले पनि।
बनाइहाल्छ नि। म त मलाई सबैले
तर यहाँ त लुम्बिनी विकास कोषमा तपाईँलाई बनाउनु भयो प्रचण्डले।
नेपाली काङ्ग्रेसले गुम्बा व्यवस्थाको अध्यक्ष 8 वर्ष बनायो, नेकपा एमाले मन्त्री बनायो, संसद बनायो, नेकपा माओवादीले संसद बनायो। लुम्बिनी म त साझा मान्छे हो नि, म त साझा मान्छे हो, अहिले पनि नेकपा माओवादी
तपाईँ काङ्ग्रेस एमाले माओवादीको साझा मान्छे हो,
देशको मान्छे म, मुलुकको मान्छे म
तर तपाईँ माओवादी केन्द्रको केन्द्रीय सदस्य त हो नि, अनि तपाईँ माओवादीको मान्छे होइन।
हो। त्यति त भन्नु पर्यो नि, तपाईँ पनि पत्रकारिता हो भनेर त भन्नुपर्छ नि त। तर तपाईँ त ऋषि धमला हो नि त, तर आफ्नो पहिचानबाट तपाईँले चिन्नुपर्छ नि ऋषि धमला हो भनेर, त्यति त भन्छ नि त। के ठुलो कुरा भयो त नि।
त्यसो भए आज तपाईँले घोषणा गर्नुभयो, एउटा गजबको होइन कुरा पनि गर्नुभयो। अब लुम्बिनीलाई तपाईँले आफ्नो कार्यकालमा कस्तो लुम्बिनी बनाउनुहुन्छ आफ्नो कार्यकालमा? किनभने तपाईँको कार्यकालमा लुम्बिनीमा विकास भएन भने अरूले गर्न सक्दैन, किनभने तपाईँको पहुँच छ, प्रभाव छ, कनेक्सन छ, पर्फर्मेन्स पनि छ। मान्छेको जीवनमा के के हुनुपर्छ सफल हुनको लागि धेरै कुरा चाहिन्छ।
मैले अघि नै भन्यो, हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले लुम्बिनीलाई चिन्नुपर्छ, बुद्ध र बुद्ध दर्शनलाई हामीले चिन्नुपर्छ। र विकास भनेको सबैभन्दा ठुलो कुरा ह्याप्पी हो, शान्ति हो। र हामीले ह्याप्पी, शान्ति, खुसी भएन भने तपाईँसँग जतिसुकै सम्पत्ति भए पनि तपाईँले कुनै त्यसको खुसीको अनुभव गर्न सक्दैनौ, तपाईँले शान्तिको अनुभूत गर्न सक्दैनौ। दिन रात रुएर तपाईँको चाहिँ सुनको गार बनाएर बस्यो भने त्यसको केही पनि अर्थ लाग्दैन।
त्यस अर्थमा म के भन्छु भने लुम्बिनी बुद्ध दर्शन यो शिक्षा चाहिँ समग्र नेपालीहरूको शिक्षा हुनुपर्छ, समग्र मानव जातिको शिक्षा हुनुपर्छ। त्यो मेरो
होइन, हामीले लुम्बिनीको बारेमा म त भन्छु सबै कलेजमा सबै स्कुलमा छ नि लुम्बिनीको बारेमा पढाइ हुनुपर्छ भन्छु म।
प्राथमिक हो। कलेज स्कुलमा मात्र होइन, तपाईँ हामी यहाँ जति यहाँ बसेको छ सबैले पढ्नुपर्छ।
विश्वमा पनि होइन। सुन्नुहोस् न, आज हामीले लुम्बिनीको बारेमा, गौतम बुद्धको बारेमा छ नि, अब हामीले सुन्नुहोस् है, एउटा मार्गनिर्देशन बनाउने
सुन्नुहोस् कुरा, सुन्नुहोस् न, कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्, पहिले कुरा सुन्नुहोस्, पहिले कुरा सुन्नुहोस्। बुद्धको शिक्षा स्कुलमा मात्र होइन, बुद्धको शिक्षा कलेज र युनिभर्सिटी मात्र होइन, बुद्धको शिक्षा यहाँ जति बस्नु भएको छ दाजुभाइ दिदीबहिनीहरू हामी सबैले पढ्नुपर्छ। त्यसपछि मात्रै त्यो विश्वले पढ्नुपर्छ, सम्पूर्ण मानव जातिले पढ्नुपर्छ।
होइन, विश्वले पनि पढ्नुपर्छ, विश्वमा पनि दिनुपर्छ।
त्यसपछि मात्रै विकास हुन्छ, शान्ति हुन्छ, ह्याप्पी हुन्छ, पिस हुन्छ। नम्बर 1। नम्बर 2, हामीले यो हाम्रो जुन खालको यो हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो र बुद्ध हाम्रो नेपाली एउटा छोरा, एउटा चाहिँ छोराको रूपमा जन्मेर उहाँ बुद्धत्व प्राप्त हुनुभयो, बुद्ध दर्शन उहाँले चाहिँ दिनुभयो। त्यसपछि यो बुद्ध दर्शन भनेको नेपालीहरूको हाम्रो संस्कृति हो, हाम्रो गौरव हो। यो संस्कृति, यो धर्म हामीले संसारभर फैलाउनुपर्छ, खुसीको वातावरण बनाउनुपर्छ, शान्तिको वातावरण बनाउनुपर्छ। र लुम्बिनीबाट हामीले अब के गर्नु सक्नुपर्छ भने अब सामान्य रूपले बुद्ध जयन्ती मात्रै मनाउनु होइन, सामान्य रूपले दाजुभाइ दिदीबहिनी मात्रै आउने होइन। हामीले अब यसो गर्नु सक्नुपर्छ कि संसारमा 1 अरब 20 करोडभन्दा धेरै बुद्धिस्टहरू छ, कम्तीमा पनि 10 करोड नेपाली हाम्रो अन्तर्राष्ट्रिय बुद्धिस्ट जगतको चाहिँ कम्युनिटीहरूलाई हामीले स्वागत गर्ने, त्यहाँबाट आर्थिक विकास गर्ने, त्यहाँबाट चाहिँ हामीले चाहिँ खुसीको सन्देश दिने, बुद्ध दर्शनले स्थापना गर्ने हाम्रो सबैभन्दा ठुलो लक्ष्य त्यो हुनुपर्छ।
अब हामी एउटा निष्कर्षमा पुगौँ। हामीले बुद्ध जयन्ती मनायौँ आज। यो जमिनको माटोलाई समातेर हामी एउटा सङ्कल्प गरौँ, भ्रष्टाचारीलाई हामीले बाँकी नराखौँ। भ्रष्टाचारी देशको सबभन्दा ठुलो महारोग लार्किनजी, आज देश नबनेको कारण भ्रष्टाचार नै हो। त्यो कुरा हामीले आत्मसात गर्नै पर्छ। र जनता के जान्न चाहन्छन् भन्दाखेरि भ्रष्ट नेताहरूले देश बिगार्यो भनेर भन्छन् क्या नेताहरूले, कि देशमा धेरै विकास हुन्थ्यो, सम्भावना थियो, नेताहरू गम्भीर भइदिएको भए, नेताहरू संवेदनशील भइदिएको भए, नेताहरूले आफ्नो परिवारभन्दा माथि उठेर देशको लागि काम गरिदिएको भए नेपाल आज यति धेरै विकासशील मुलुकमा, सम्पन्न राष्ट्रमा पुग्न सक्थ्यो, त्यो सम्भावना थियो। तर देशमा तीव्र गतिमा नेपाली जनता खुसी छन्। यसो हेर्दाखेरि नेपाली जनता इमान्दार हुनुहुन्छ। नेपाली जनतालाई म जहिले पनि स्याल्युट गर्न चाहन्छु। जनता भनेको भगवान हो। हेर्नुहोस्, किनभने आज हामी महादेव मन्दिरमा छौँ, यहाँ पूजा गर्छौँ, तर जनता सबभन्दा ठुलो शक्ति हो। जनतालाई हामीले आत्मसात गरेर महादेवी मन्दिरमा तपाईँ आज लुम्बिनी विकास कोषको उपाध्यक्ष, भोलि तपाईँ राजनीतिमा आउनुहोला, भोलि मन्त्री बन्नुहोला, होइन प्रधानमन्त्री बन्नुहोला, बन्नु ठुलो कुरा होइन, त्यो काम गर्नु पर्यो, सङ्कल्प चाहियो क्या, एउटा सोच चिन्तन चाहियो। सकारात्मक देश बनाउने मान्छे छ हाम्रो देशमा।
सबैभन्दा ठुलो कुरा सुशासन हो। भ्रष्टाचारलाई अन्त्य गर्नै पर्छ। म यहाँ लुम्बिनी विकास कोषको उपाध्यक्षको रूपमा मैले आउँदाखेरि मैले भनेको छु, मैले यहाँबाट भ्रष्टाचार गरेँ भने मैले सुन्नुहोस् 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 भन्नु न यहाँ
यहाँबाटै तपाईँले घोषणा गर्नुहोस्, लुम्बिनी विकास कोषमा भ्रष्टाचार छ भने त्यसलाई पहिला जरैदै उगारेर फालिदिनुहोस् ल।
भन्नु न, मैले शपथ खाँदाखेरि यहाँबाट मैले भ्रष्टाचार गरेँ भने मैले मायादेवीको चाहिँ रगत खाएको बराबर हो। सम्पूर्ण कर्मचारीहरू, पदाधिकारीहरू लुम्बिनीमा भ्रष्टाचार गर्ने भनेको बुद्धको रगत खाने हो, लुम्बिनीको रगत खाने हो, नेपाल आमाको रगत खाने हो, मायादेवीको रगत खाने हो। त्यस्तै गरेर सम्पूर्ण नेता प्रधानमन्त्रीज्यूदेखि लिएर गाउँ ओराको चाहिँ अध्यक्षसम्म, पियोनसम्मले यो सङ्कल्प गर्नुपर्छ, यो खालको कमिटमेन्ट गर्नुपर्छ र यो मुलुक भ्रष्टाचार रहित, यो मुलुक भिन्न भ्रष्टाचारको एउटा सुशासन कायम गर्नु सकेन भने अझै पनि धेरै अप्ठ्यारो स्थितितिर जान्छ। र आज बुद्ध जयन्तीको यो महत्त्वपूर्ण एउटा चाहिँ समयबाट म के सन्देश दिन चाहन्छु भने मान्छेको जीवन आउँछ जान्छ, यो अनित्य हो, इम्पर्मानेन्ट हो, हामीले कुनै सम्पत्ति लिएर जाँदैनौँ। बुद्धको मूल दर्शन भने त्यही हो। सम्पूर्ण दाजुभाइ दिदीबहिनी, सम्माननीय प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर सम्पूर्ण मन्त्री कर्मचारीले यो बुद्धको सन्देशलाई आत्मसात गरेर आजको दिनदेखि, बुद्ध जयन्तीको दिनदेखि भ्रष्टाचार गर्दैन भनेर तपाईँहरू सबैले सङ्कल्प गर्नको निम्ति म निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु यो लुम्बिनी पवित्र ठाउँबाट।
सबै पार्टीका नेता, सचिव, कर्मचारी, पुलिस, आर्मी, Thank you so much लार्केनजी। एउटा अभियानमा अगाडि बढ्नुहोस्। लुम्बिनीलाई उत्कृष्ट ठाउँ हामीले बनाउनुपर्छ, विश्वको पर्यटकहरू आउने ठाउँ। र विश्वका ठुल्ठुलो नेताहरू आउँछन् तपाईँको कार्यकालमा।
आउँछ, अक्टोबरमा आउनुहुन्छ, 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 मोदी आउनुहुन्छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कहिले आउँछ? अक्टोबरमा आउनुहुन्छ मोदी।
आज चीन र भारतको राजदूतले पनि सँगै बसेर कुराकानी गर्नु।
यो सालको अक्टोबरमा आउनुहुन्छ
मोदी नेपाल भ्रमणमा आउनु।
म आइबिसीको अध्यक्ष हो। हाम्रो आइबिसीको ठुलो गुम्बा बनाउँदैछ भारत सरकारको। त्यो गुम्बाको उद्घाटनमा भारतको सम्माननीय वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ लुम्बिनीमा आउनुहुन्छ।
अनि चीनको राष्ट्रपति कहिले आउनुहुन्छ लुम्बिनीमा?
अब चीनको राष्ट्रपति अलिकति टाढो भएकाले अलिक बिस्तारै आउँछ।
पहिला मोदी आउनुहुन्छ।
पहिले मोदी आउँछ, नजिक छ, त्यसपछि चीनको राष्ट्रपति आउँछ।
Thank you so much लार्केनजी, thank you so much. समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much. नमस्ते, बाई बाई।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
स्काइवर्थ, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।